माननीय श्री मोहन टुडु, माननीयज्यूको समय 3 मिनट। यसपछि माननीय डाक्टर डोमनसिंह थापा छेत्री।
सम्मान्य सभामुख महोदय, हामी दुई दिनदेखि नेपालको संविधान दोस्रो संशोधन विधेयकमाथि छलफल गरिरहेका छौँ। खास गरी हामीले संविधान जारी गऱ्यौँ। हामीले संविधान जारी गर्दै हामीले के भनेका थियौँ त भन्दा यो संविधान संशोधन गर्न सकिने गरी हामी बनाऊँ भनेर एउटा समझदारीका साथ हामीले सहमति गऱ्यौँ र पहिलो संशोधन पनि हामीले गरिसकेका छौँ र यो दोस्रो संशोधन हामी गर्नको निम्ति यहाँ विधेयक पेश भएको छ। यहाँ धेरै तर्क वितर्कहरू पेश भएका छन्। यो हुन्छ कि हुन्न भन्ने तर्क जस्तो भनौँ, यो भनौँ न यो सही छ र गलत छ भन्ने तर्क यहाँ धेरै नै उठिसकेको छ। म के भन्न चाहन्छु भने नेपाल जब संविधान सभाबाट संविधान जारी भइसके पछाडि धेरै जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदायहरूको अधिकार यहाँ सुनिश्चित भएका छैनन्, सम्बोधन भएका छैनन् भन्ने कुराहरूलाई लिएर आदिवासी जनजाति मधेसीहरूले आन्दोलन पनि गरे। लगभग लगभग संविधान सभाभित्रका 10% मान्यज्यूहरूले यसलाई अस्वीकार गर्नुभयो र सडकमा जानुभयो। विश्वका धेरै राष्ट्रहरूमा आन्दोलन युद्धहरू भएका छन्, तर युद्ध पछाडि शान्ति भइसके पछाडि 100मा 100%ले सहमति अथवा स्वीकार्य त्यो देशको संविधानलाई नबनाएसम्म विकसित भएको इतिहास हामी देख्न सक्दैनौँ। त्यसले गर्दा हामी अहिले यहाँ 90%ले हामीले चाहिँ सहमति गरेर संविधान बनायौँ। त्यसले गर्दा 10%ले जो आवाज उठाएको छ यो चाहिँ स्वीकार्नु हुँदैन भन्ने कुतर्क हामी गरिरहेका छौँ। म पहिलो त के भन्छु भने 125 जाति, 123 भाषाभाषीहरू जो आफ्नै भाषा छ, लिपि छ, संस्कार संस्कृतिहरू छन्, ती राष्ट्रियताहरूलाई हामीले सम्बोधन गर्ने कि नगर्ने, यो क्वेसन गम्भीर रूपमा छ। किनभने आज अल्पसङ्ख्यक लोक उन्मुख जातिहरूले पनि मुद्दा उठाइरहेका छन्, उनीहरू थोरै सङ्ख्यामा छन्, त्यो कारणले उनीहरूको माग मुद्दाहरू सम्बोधन नगर्ने कि सबैलाई चाहिँ सर्वस्वीकार्य हुने बनाउने। त्यसले गर्दा हामी सबै यहाँ संविधान सभाबाट संविधान जारी गरिसकेका मान्यज्यूहरू छौँ। हामीले नेपालका धेरै राजनीतिक इतिहासहरू बुझेका छौँ, जहाँ राणा शासन अनि चाहिँ पञ्चायतका शासन र एकात्मक तानाशाही राज संस्थाको अन्त्य हामी सबैले मिलेर गरेका छौँ। त्यसले गर्दा अहिले पनि हामी मिल्नुको विकल्प छैन। अब यो संविधान संशोधनको कुरा जो चाहिँ यहाँ चारवटा विषयमा पेश भएको छ, वैवाहिक अङ्गीकृत नागरिकता, भाषा, राष्ट्रिय सभा र प्रदेशको विषयमा, यो विषय आफैमा राष्ट्रघाती छैन भन्ने मलाई लाग्छ। किनभने हामीले यो संशोधन गर्दाखेरि हामी कोही पनि चाहिँ यो देशलाई कसैलाई सुम्पिने खालको हामीले आत्मघाती संशोधन गरेका छैनौँ। त्यसले गर्दा हामी सबै मिलेर यो देशको उन्नति प्रगतिको निम्ति एकताबद्ध बन्नुपर्छ। अहिले हामीले सबैजनाले यहाँ हामीले के गल्ती गरिरहेका छौँ भने नेपालको राजनीतिक संस्कार के बनेको छ भने सत्तामा भइन्जेल सबै ठिक, बाहिर गइसकेपछि सत्ता पक्षले उठाएको बेठिक, अनि चाहिँ त्यही चाहिँ एउटालाई गाली गलौज गरो, विरोध गरो, त्यसमा हामी खर्चिरहेका छौँ र विकास र उन्नतिको कुरा पनि गरिरहेका।